ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै, फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल।
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल। थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
ॐ गं गणपते नमः। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। गणेश गायत्री सँगसँगै हामीले पाञ्चायन साधनाको पद्धतिमा जुन अथर्व शीर्षहरूको साधना गर्ने गरेका छौँ, वास्तवमा यी सबै कुरोलाई हेर्दाखेरि अध्यात्मको एउटा आधार के हो भन्दाखेरि यो शास्त्रीय हिसाबले पनि, वैज्ञानिक यो व्यावहारिक हिसाबले पनि सृष्टिका कुरोदेखि लिएर तत्कालीन दैनिक जीवनका कुरोसम्मलाई यसले सम्बोधन गरेको पाइन्छ। वयं राष्ट्रे जागृयामः पुरोहिता, राष्ट्रको लागि जागृत भएर अगुवा बनौँ भन्ने वेदको उद्घोषले पनि अध्यात्मलाई समाज परिवर्तनको एउटा कारक बनाएको छ। यसमा आजको दिनमा, आजको यो 21औँ शताब्दीको यस परिप्रेक्ष्यमा आइसक्दा हामीले अध्यात्मलाई बुझ्ने क्रममा एउटा चाहिँ चिन्तन परम्पराको हिसाबले, एउटा चाहिँ रूपान्तरणको माध्यमको हिसाबले हामीले सहज रूपमा बुझ्न सक्दछौँ। यो विषय आज एउटा के अरे आस्था राख्ने, ईश्वरप्रति आस्था राख्नेहरूको मात्रै चासोको विषय नभएर अनुसन्धानकर्ताको लागि, परिवर्तनमा सदैव सहभागी हुने युवाहरूको लागि, नीति निर्माणमा सधैँ घोत्लिने के अरे सांसद र नीति निर्माणकर्ताहरूको लागि र मुलुकलाई एउटा गति प्रदान गर्ने शासकहरूको लागि पनि एउटा महत्त्वको विषय अध्यात्म रहेको छ। एउटा महाभारतमा एउटा प्रसिद्ध कथन छ, न वै राज्यं न राजसिंह न दण्डो न च दाण्डिक धर्मणैव प्रजा सर्वा रक्षन्तेस्मि परम्परम। अर्थात् आजको यो आधुनिक राज्य व्यवस्थाको स्वरूपमा नपुग्दाको अवस्थामा पनि समाज चाहिँ यो धर्मकै आधारमा चलेको थियो भन्ने महाभारतको युक्तिले पनि धर्मको प्राचीनता र महत्त्वलाई बुझ्न सहज बन्दछ। आजको यो दैनिक व्यस्तताको जीवनमा विकास र समृद्धि र विज्ञानको उथलपुथलको जमानामा अध्यात्मलाई कसरी लिने त भन्ने प्रश्न सदैव र विश्वभरि नै एउटा सबैको लागि विषय बनिरहेको परिप्रेक्ष्यमा हामीले पनि केही अनुभव, केही अध्ययनहरू गर्दा के थाहा पायौँ भने अध्यात्म आज पनि चिन्तनको र व्यवहारको केन्द्र रहेछ भन्ने कुरो थाहा पायौँ। यो खास गरी हामीले जब अन्तर्राष्ट्रिय सम्मेलनहरूमा भाग लिन थाल्यौँ त्यसबाट थाहा पायौँ कि विकासको लागि आज पनि जुन सांसारिक विकास हो, यो विकासको लागि अध्यात्मलाई सबैले मूल जरको रूपमा लिएका रहेछन्। सन् 2011मा जर्जटाउन विश्वविद्यालय वासिङटन डिसीले अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरेका थियो। त्यसमध्येको एक क्षेत्रको सम्मेलनमा हामीलाई ढाकामा बोलाइएको थियो र विषय थियो role of faith inspire institution in development भनेर, विकासमा धार्मिक संघ संस्थाको भूमिका भनेर जर्जटाउन विश्वविद्यालय वासिङटन डिसीले गरेको विश्व के अरे सम्मेलनबाट हामीले पनि के कुरो थाहा पायौँ भने आज पनि यो आधुनिक विकास, आर्थिक विकास, समृद्धिको कुरोको चलिरहँदाखेरि धार्मिक सङ्घ संस्थाले गरिरहेको उपलब्धिहरूलाई पनि उनीहरूले विकासकै मापदण्डमा का महत्त्वपूर्ण पाटोको रूपमा स्वीकार गरेको पाइयो। नभन्दै हामीले हाम्रै देश नेपालमा पनि धार्मिक क्षेत्रले विकासका लागि गरेका कार्यहरू निकै नै रहेछन् र भविष्यमा पनि उहाँ यो धार्मिक क्षेत्रबाट या आध्यात्मिक क्षेत्रबाट ठुलो योगदान पुग्न सक्ने हामीले पत्यायौँ। हामी चाहिँ यस बिचमा खास गरी शान्तिको कामनाले हामी धार्मिक क्षेत्रमा पाइला टेकेका थियौँ। हामी युवा कालमा विभिन्न एउटा परिवर्तनको विचार लिएर राजनीतिक क्षेत्रमा समेत भाग लिइसक्दाखेरि पनि अन्ततोगत हामीले अध्यात्मलाई चाहिँ आधार मानेर जब फेरि आफ्ना क्रियाकलापलाई सुरु गऱ्यौँ, हामीले विश्व शान्तिको लागि हाम्रा प्रयासहरूलाई केन्द्रित गर्दै आयौँ। आज त्यस क्षेत्रमा हाम्रा केन्द्रित प्रयासहरू पनि करिब करिब 35 वर्ष भइसकेका छन् र यसै बिचमा नेपालमा जब राजनीतिक कारणले जब नेपालीले नेपालीलाई मार्ने एउटा माओवादी द्वन्द्वको जब अवस्था सुरु भयो, त्यति बेला पनि हामीले द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म तथा आध्यात्मिक क्षेत्रको भूमिका भनेर अनुसन्धान सँगसँगै अन्तर्धार्मिक सञ्जाल बनाएर यो हिंसालाई रोकेर शान्तिपूर्ण रूपान्तरणको लागि अघि बढ्दाखेरि विश्वका अनुसन्धानकर्ताहरूसँग सहभागी हुन पायौँ। अर्थात् अध्यात्मले यस्ता तत्कालका रक्तपातलाई पनि रोक्न सक्छ भन्ने कुरोलाई हामीले विश्व मञ्चमा समेत गरेर देखाउन सक्यौँ भने नेपालमा पनि राजनीतिक क्षेत्रलाई, नीति निर्माण क्षेत्रलाई, सम्बन्धित द्वन्द्वरत पक्षलाई पनि हामीले विश्वस्त पार्न सकेका थियौँ। त यी प्रसङ्गले हेर्दाखेरि चाहे त्यो रक्तपातपूर्ण द्वन्द्व रूपान्तरणका विषयमा होस्, चाहे विकासको विषयमा होस् या सम्पदाको विषयमा होस्, अध्यात्मले खेलेको भूमिकालाई हामीले उजागर गर्नुपर्दछ। र आजको दिनमा नेपाल भनौँ, खास गरी अझ यसमा काठमाडौँ उपत्यका हेर्नुहोस्, सम्पदै सम्पदाको यो उपत्यका हो। यो सम्पदालाई बेचेर नै आज यहाँका पर्यटन व्यवसायीहरू फस्टाएका छन्। यही सम्पदालाई देखाएर आज नेपालले आफ्नो एउटा मौलिक परम्परा देखाउन सकेको छ। त यो सम्पदा आज विश्व पर्यटनको क्षेत्रमा पनि परिचित हुँदै गइरहेछ र यो हुनुको आधार खोज्दै जाँदाखेरि यही अध्यात्म रहेको पाइन्छ। यहाँका शिव मन्दिरहरू, यहाँका गणेश मन्दिरहरू, यहाँका भैरव मन्दिरहरू, कुमारीका मन्दिरहरू र साथै जात्रा पर्व लगायत र नदी र हिमालका अवस्थितिहरू सबै नै हाम्रा सम्पदाका रूपमा रहेका छन् र तिनै सम्पदाहरू कोही मानव निर्मित छन्, कोही प्रकृति निर्मित छन्। यी सम्पदाहरूको कारणले आज हाम्रो नेपालको शिर उच्चिएको छ, उच्चा भएको छ र हाम्रो नेपालको एउटा आर्थिक विकासको लागि ठुलो आधार बनेको छ। अब त्यसै प्रसङ्गमा हामीले पनि हाम्रो सम्पदा नामक एउटा ग्रन्थ, एउटा परियोजना सञ्चालन गरेर ललितपुर नगरपालिकासँगको सहकार्यमा हामीले त्यो तयार गरेर मोबाइल एप्सहरू समेतको, वेबसाइटहरूको समेतको व्यवस्था गरेर के प्रमाणित गरिदियो भने अध्यात्मले अहिले भइरहेका सम्पदाहरूको संरक्षण गर्दै आर्थिक विकासमा सारा समुदायलाई सहभागी गराउन सक्दछ भन्ने कुरा हामीले प्रमाणित गऱ्यौँ। त्यसैले अबको दिनको मलाई लाग्छ अध्यात्मको विषय भनेको प्रवचन गरेर उपदेश सुनाउने मात्रैमा सीमित होइन, रहनु हुँदैन। वास्तवमा अबको अध्यात्म भनेको हरेक दिनका दैनिक एउटा उनका क्रियाकलापलाई एउटा सत्य मार्गमा लाने, उनका दैनिक क्रियाकलापहरूलाई एउटा आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्ने, हरेक दिनका दैनिक क्रियाकलापहरूलाई विश्वका मान्छेहरूलाई के अरे सान्त्वना प्रदान गर्न सक्ने हैसियतको के अरे वातावरण तयार पार्ने लगायतका कुरोहरू हामीले अध्यात्मको माध्यमबाट गर्नुपर्दछ। र त्यसमा पनि नेपालमा त के छ भने यो पशुपतिनाथको देश, के अरे बुद्धको जन्मभूमि लुम्बिनी भएको देश, जानकी सीताको जन्मभूमि यो देश, त्यस्तै उता हिमालको मुक्तिनाथ, उता पश्चिमको मस्टो परम्परा र उता तराईका धेरै ठाउँका थारू समुदाय र अरू विभिन्न प्रकृति पूजकहरूको थान परम्पराहरू र उता किराँत परम्परा, उता के अरे बौद्ध परम्परा लगायतका विभिन्न परम्पराहरूलाई एकसाथ राख्दाखेरि एकसाथमा हामीले परिभाषित गर्दै, चित्रित गर्दै एउटा पुरै नेपाललाई नै एउटा आध्यात्मिक सङ्ग्रहालयको रूपमा, एउटा आध्यात्मिक खुल्ला सङ्ग्रहालयको रूपमा विकास गर्न सक्दा यहाँ हामीलाई आर्थिक अभाव हुँदैन। हरेकले रोजगारी पाउँछन्, हरेकले सम्मान पाउँछन्, हरेकले आफ्नो सुसंस्कृत रहेको एउटा परिचय पाउँछन् र विश्वमा सम्मानित हुन्छन्। सानो मुलुक भए पनि एउटा सम्मानमा बाँचेको मुलुक, सानो मुलुक भए पनि ज्ञानपूर्वक बाँचेको मुलुक, सानो मुलुक भए पनि विश्वलाई शान्ति सन्देश दिन सक्ने मुलुक, यस्तो मुलुकको रूपमा नेपाललाई पुर्याउन सकिन्छ भने त्यो अध्यात्मबाटै गर्न सकिन्छ। यिनै प्रसङ्गलाई हेर्दाखेरि अहिले एउटा कुरो हामीलाई उल्लेख गर्न चाहन्छु, खास गरी शिवको विषयमा। अब शिवको विषयमा हामीले जुन पशुपतिनाथको अवस्थितिले गर्दाखेरि हामीले के भन्नुपर्दछ भनेदेखि वास्तवमा शिवलाई अरू देवता त सँगसँगै भइगए भइगए पाञ्चायन पद्धतिमा सबैले समानै रूपमा महत्त्व दिएको छ दिएको छ। पूजन पद्धतिमा पनि कसैलाई तल ठुलो कसैलाई सानो भनेको पनि छैन, सबैको महत्त्व के अरे सृष्टिसँगै जोडेर व्याख्या गरेको छ। यिनै क्रममा शिवको महत्त्वलाई चाहिँ अझ हामीले बढावा दिनुपर्दछ भन्ने मलाई लाग्दछ। यिनै क्रममा हामीले पशुपतिनाथ दर्शन तथा पूजनका के अरे विषयमा हामीले लेखेका छौँ। यिनै साथै पशुपतिनाथ र विश्व व्यवस्थाको विषयमा पनि हालै मात्रै हामीले लेखेका छौँ। यो किन लेख्नु पर्यो भन्दाखेरि चाहिँ वास्तवमा पशुपतिनाथ मुक्तिदाताकै रूपमा अवस्थित हुनुहुन्छ। वास्तवमा पशुपतिनाथ हाम्रो राष्ट्रको गौरवलाई विश्वमा पहिचान गराउने हिसाबमा हुनुहुन्छ। वास्तवमा पशुपतिनाथ हिन्दू बुद्ध परम्पराको साझा नेताको रूपमा, साझा एउटा आस्था केन्द्रको रूपमा नै हुनुहुन्छ। त्यसैले यी धार्मिक सहिष्णुतादेखि लिएर यो के भनेदेखि राजनीतिक स्थिरताको सम्बन्धमा पनि शिवको भूमिका चाहिँ नेपालको राजनीतिमा जनजीवनमा रहेको हुनाले शिवको भूमिकालाई अलिक बढी प्रचारमा ल्याउने अहिले हामीले प्रारम्भ गरेका छौँ। अब शङ्कराचार्यको विगतमा पनि शङ्कराचार्यको नेपालमा भ्रमण भएको प्रसङ्गहरू हामीले थाहा पाएका छौँ र अहिले पनि शङ्कराचार्यको भ्रमणको प्रसङ्गले नेपालको महत्त्व के रहेछ भन्ने कुरो स्पष्ट हुन आएको छ। र खास गरी नेपालमा एउटा केही असमझदारीहरू के देखिया छन् भने धेरै एनजिओहरू, झन्झनै करिब 40,000 एनजिओहरू नेपालमा रहेका छन् र आइएनजिओहरू पनि त्यत्तिकै रहेका छन् पश्चिमाहरूको डोनर दात्री निकायहरूको सहयोगमा। र कतिपय प्रसङ्गहरूमा नेपाललाई एउटा पकेट क्षेत्रको रूपमा उनीहरूले राखेर सरकार समेतले व्यवस्था गरेको देखिन्छ। त्यस्तै धार्मिक क्षेत्रमा पनि अब यो नेपाल चाहिँ यो भनौँ न खास गरी पुरीको शङ्कराचार्यको प्रसङ्ग रहेको छ। र हामी वास्तवमा हाम्रो दृष्टिकोण चाहिँ के हो भने पशुपतिनाथको क्षेत्रको के अरे उसमा चाहिँ क्षेत्रमा चाहिँ विश्व नै पर्दछ भन्ने चाहिँ हाम्रो एउटा अधिकार, एउटा यसमा खास गरी मेरो निजी एउटा अभियान र विचारलाई पनि लिखित रूपमा लग्नुको कारण यही अध्यात्मको महत्त्वले नै हो। त्यसैले अध्यात्मको महत्त्वलाई हामीले अगाडि बढ्दा र पशुपतिनाथलाई हामीले अगाडि सार्दा राष्ट्रदेवताको साथसाथै विश्वलाई नै पशुपतिकै क्षेत्रको रूपमा हामीले स्थापित गर्न सक्छौँ भन्ने एउटा अभिप्राय रहेको छ। र यो एउटा राष्ट्रिय अभियान वास्तवमा वसुधैव कुटुम्बकम भन्ने जुन हाम्रो वैदिक प्राचीन अभियान परम्परा हो, वैचारिक स्रोत हो, त्यसैको आधारमा नै आधारित छ। र सृष्टिको कथा हेर्ने हो भने जति हाम्रो पूर्वीय दर्शनमा वेदमा जति स्पष्ट सृष्टिको कुरो लेखिया छ अरूमा त्यति पाइँदैन। र यसै विषयमा हामीले Japan Society of Humanistic Anthropology एसोसिएसनसँगको सहकार्यमा धेरैचोटि हामी जापान पनि गयौँ र हामीले संयुक्त अध्ययन र छलफल पनि गऱ्यौँ। र पश्चात अहिले उनीहरूले आफ्नो एउटा फिलोसफी अफ जोजन भनेर, खास गरी फिलोसफी अफ पिस नै हो त्यो, शान्ति दर्शन भनेर उनीहरूले जुन एउटा अहिले ग्रन्थ तयार पारे, त्यसको जड चाहिँ के भने मेलमिलाप हो। र यो ग्रन्थको उनीहरूको अनुसन्धानको क्रममा उनीहरूले शिवको ताण्डव स्तोत्रलाई महत्त्वका साथ स्थान दिएका छन्। र एउटा अमेरिकन वैज्ञानिकले यसले प्रुभ गरिदिएको कुरो कि वास्तवमा शिवको ताण्डव स्तोत्र नै सृष्टि र प्रलयको कारण हो भन्ने प्रसङ्गलाई उनीहरूले महत्त्वका साथ राखिदिनाले पनि हाम्रो शिवप्रतिको हाम्रो दृष्टिकोण ठिक रहेछ भन्ने कुरो प्रमाणित भएको छ। र साथै अबको अनुसन्धानकर्ताको लागि पनि एउटा नयाँ प्रसङ्गहरू बनेको छ र यस्ता आफ्ना महत्त्वका कुरोलाई पनि उजागर गर्दै लैजानु अबको अध्यात्मको विषय बन्नुपर्दछ। यहाँका खास गरी संस्कृत विश्वविद्यालय, यहाँका गुरुकुलहरू, यहाँका कलेजहरूले आफूले आफ्ना जानेका कुरोहरूलाई, आफ्ना प्रसङ्गलाई अन्तर्राष्ट्रिय विश्वविद्यालयसँगको सहकार्यमा होस् या अरूकोसँगको बाट खोजेका कुरोहरूसँग तादात्म्य मिलाउँदै आफै पनि ती अनुसन्धानलाई अगाडि बढाएर राष्ट्रिय गौरवलाई बढावा दिने क्रममा लाग्नुपर्दछ। र त्यसलाई चाहिँ को लागि चाहिँ अध्यात्मलाई नै आधार बनायो भने त्यो सहज हुन्छ र सबैको लागि के अरे विश्वसनीय पनि हुन्छ भन्ने कुरो हामीले लागेका छौँ। र यसै प्रसङ्गमा अहिले अन्तिममा चाहिँ जस्तो हामीले खगोल द्वन्द्व भनेर पुस्तक पनि लेखेर पनि यो अध्यात्म र खगोलको बिचको सम्बन्ध हाम्रो जानकारीलाई द्वन्द्व रूपान्तरमा कसरी प्रयोग गर्न सकिन्छ भनेर हामीले नयाँ कृति पनि दिन सक्यौँ। र अहिलेको तात्कालको कुरोमा चाहिँ स्वराज्य र मेलमिलाप भावी विश्वको आधार हो भनेर हामीले एउटा ग्रन्थ तयार पारेका छौँ, जुन ग्रन्थले चाहिँ भोलिका दिनमा विश्वलाई, जस्तो आज मार्क्सवादले एउटा विश्व चिन्तन दिएको छ, पुँजीवादले एउटा विश्व चिन्तन दिएको छ, त्यस्तै एउटा स्वराज्य र मेलमिलाप पुस्तक मार्फत हामीले नेपालीले पनि विश्व चिन्तनलाई अगाडि सारेका छौँ। र यो र यो परम्परालाई सँग हामीलाई अगाडि बढाउँदै लग्दाखेरि हाम्रा सबै आध्यात्मिक अवस्थितिहरूले पनि हामीलाई साथ दिन्छ। र सँगसँगै अहिले चाहिँ विश्व जुन एउटा होडबाजीमा छ, हामी नेपाल त उत्तरको विशाल चीन र दक्षिणको विशाल भारतका बिचमा रहेको सानो मुलुक हो र यो सानो मुलुक भए तापनि अब उनीहरूको विश्व आर्थिक प्रतिस्पर्धा, सुरक्षाको प्रतिस्पर्धा, वैचारिक प्रतिस्पर्धाको बिचमा पनि हामीले सन्तुलन मिलाएर हाम्रो कुरोलाई स्थापित गराउन चाहिँ मेरो अनुसन्धानमा के पाएको छु भनेदेखि वैदिक स्वराज र आर्यवर्तलाई हामीले उठायौँ भनेदेखि दुवै ठुला छिमेकी राष्ट्रले पनि हामीलाई सम्मान गर्नेछन् या हाम्रै यो विचारको आधारमा हामीले उहाँहरूसँग समानताको आधारमा व्यवहार गर्दै सँगै लान त्रिदेशीय एउटा सहकार्य गर्न सक्छौँ। आज त्रिदेशीय सहकार्यको कुरो खालि आर्थिक क्षेत्रमा मात्रै बढी उठिरहेछ, वास्तवमा होइन। बौद्धिक कुरोमा पनि हामीले त्रिदेशीय सहकार्यको सुरु गर्नुपर्छ, किनभने हामी कहाँ आध्यात्मिक आधार बलिया छ। हामीले भारतको मन जित्न सक्छौँ, भारतको विचार जित्न सक्छौँ। त्यस्तै आर्यवर्तको कुरो उठायौँ भनेदेखि चीनलाई पनि तपाईँहरूसँग सिल्क रोडको अवधारणा अनुसारले वान बेल्ट वान रोडको कुरोमा अगाडि बढ्नु भएको छ, क्याम्पेन बढाउनु भएको छ भने हामीसँग पनि हाम्रो प्राचीन एउटा चिन्तन परम्परा, वैदिक चिन्तन परम्परा यो आर्यवर्त हो र त्यो आर्यवर्तको कुरोलाई हामीले उहाँलाई बुझाउन सक्यौँ भनेदेखि हामीले पनि एउटा समानताको आधारमा उहाँहरूसँग व्यवहार गर्दै गौरवका साथ अगाडि बढ्न सकिन्छ। हामीले कोहीसँग हच्किनु पर्दैन। त्यसैले अबको दिनमा त्रिदेशीय एउटा समझदारीको कुरोलाईमा अध्यात्मलाई पनि राख्नुपर्छ र नेपाल भनौँ न बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो भन्ने एउटा अवधारणालाई यहाँ रहेका करिब करिब 126वटा भाषा बोलिने र विभिन्न जात जातिको अवस्थितिले पनि प्रमाणित गर्दछ। यो डाइभर्सिटी, यो एउटा विविधतालाई कसरी सम्हाल्दै आएको रहेछ भनेर खोज्दै जाँदाखेरि पनि हामी शिव परम्परामा टुङ्गिन्छौँ क्या। शिवले सबै परम्परालाई के अरे सँगै लग्नु भएको रहेछ। हामीले त्यो चाहे त्यो वैष्णव परम्परा होस्, तपाईँको शाक्त परम्परा होस् या सन्यास परम्परा त भइगयो, आफ्नै शिवको आफ्नै भइहाल्यो, त्यस्तै तन्त्र परम्परा होस्, योग परम्परा होस्, यी सारा धार्मिक परम्परा पनि शिवसँगै ठोकिएका रहेछन्। र जाति जातिमा पनि तामाङले बजाउने ढ्याङ्ग्रो पनि को मन्त्र पनि शिवबाटै, किराँतहरूको एउटा आस्था केन्द्र पनि शिवबाटै, र के भनेदेखि उता थारू लगायत हाम्रा जुन तराई बासीका कुरो छन् उनीहरूको पनि सारा कुरोहरू पनि शिवकै प्रसङ्गसँग जोडिने हुँदाखेरि शिवले चाहिँ एउटा अन्तर सांस्कृतिक सहिष्णुतालाई चाहिँ मेन्टेन गर्नुभएको हामीले पाउँदछौँ। अब हामीले अहिलेको आधुनिक कुरोलाई यो जातीय सहिष्णुता, जातीय मेलमिलापको लागि उपयोग गर्न खोज्दाखेरि आधुनिक जस्तो हामीले अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कुरो गरौँला, हामीले आफ्नै मानवतावादका कुरोहरू गरौँला, समाजका प्रचलित एउटा नियम कानुनका कुरो गरौँला, तर प्राचीनतामा खोज्दै जाँदाखेरि चाहिँ शिवले नै त्यो कुरो हिजोको दिनमा गर्दै आउनुभएको कुरो थाहा पाउँदछौँ। यो किन पनि भन्नु पर्यो भने खास गरी नेपालमै पनि अहिलेको राजनीतिक परिवर्तन सँगसँगै जब जातीय एउटा विद्वेष फैलियो, त्यो विद्वेषलाई साम्य पार्न नसक्दाखेरि संसारमा के भनेदेखि जेनोसाइड भन्छ नि, यो आम नरसंहार भएका उदाहरणहरू छन् र 10 दिनमा लाखौँ मान्छे मारिएका उदाहरण छन्। यस्तो घटना दोहोरिने अवस्था पनि नेपालमा देखिएको थियो। र यो यस्तो अवस्थालाई अब कसरी संविधान बन्ने क्रममा शान्तिपूर्ण तरिकाले मेलमिलाप मार्फत लैजाने भन्ने क्रममा जब हामीहरू लाग्यौँ, हामीले त्यसमा intercultural harmony, peace, justice and reconciliation भनेर शान्ति, न्याय र मिलापका लागि अन्तर सांस्कृतिक सहिष्णुता विषयक गोष्ठीहरू देशमा गरेर हामीले यी कुरोलाई मत्थर पार्ने काममा गऱ्यौँ। खास गरी त्यति बेलाका जुन प्रसङ्ग उठ्यो यो के भनेदेखि राज्य चाहिँ एकपक्षीय भयो होइन, अरू अरू जातिले स्थान पाएनन् होइन, उपेक्षित भए, के पीडित भए भन्ने प्रसङ्गहरू आइसकेपछि अब उनी त्यो भएको कुरो रहेछ भने त्यसलाई पनि सम्बोधन गर्ने, अब गलतै कसैले इन्टरप्रिट गराएछ भने त्यसलाई पनि सम्झाउने, र हामीले त हाम्रो कुरो कति मिलाउन जान सकिन्छ त्यसलाई लैजाउँ भन्ने कुरोमा हाम्रो प्रयास स्वरूप हामीले जब यी प्रयासहरू सुरु गऱ्यौँ, यो हामीले आध्यात्मिक हाम्रो ब्याकग्राउन्डबाट हामीले आध्यात्मिक संस्थाको तर्फबाट सुरु गऱ्यौँ। त्यसमा चाहिँ हामीलाई सबै राजनीतिक पार्टीका नागरिक समाजले, सबै राजनीतिक पार्टीसँग सङ्गति भएका बुद्धिजीवीहरूले, अनि त्यो विषयमा लागेका एक्टिभिस्टहरूले पनि हाम्रा कुरो सुने, हामीसँग सँगै पनि बसे र हामीले एक स्तरसम्म यसलाई न्यूनीकरण गर्न सक्यौँ। अर्थात् आध्यात्मिक प्रयासबाट नै यो जातीय हिंसालाई नेपालमा न्यूनीकरण गर्न सक्यौँ भन्ने कुरोमा हामी विश्वस्त छौँ। र यस विषयमा हामी खास गरी अहिलेको ILO 169 भन्छ, अन्तर्राष्ट्रिय श्रम सन्धिको धारा 169 को आधारमा चाहिँ जब यहाँ जातीय प्रसङ्गहरू उठे अनि हामीले त्यसमा अलिक अगाडि बढ्दै त्यसको पनि यो किन आएछ त, कुन देशको लागि आएको रहेछ त भनेर पनि खोज्दै पनि गयौँ। हामीले औपनिवेशिक काम भएका विदेशी साम्राज्यवादीहरूले उपनिवेश काम गरेका मुलुकहरूमा जुन जाति जनजातिमाथि अन्याय भयो, जुन जाति जनजातिहरू पछाडि परे, कतिपयको धर्मै लोप भयो, कतिपयको धर्म परिवर्तन गरेर संस्कृति नै लोप भयो, त्यस्तो ठाउँमा तिनीहरूको जुन दुर्गति हो त्यसलाई माथि उठाउन ल्याइएको रहेछ भन्ने कुरो पनि हामीले थाहा पायौँ। र नेपाल त कहिले पनि कसैको पनि दास नभएको मुलुक हो। हामीले हाम्रो कुरो चाहिँ हामीले हाम्रै तरिकाले मिलाउनु पर्छ भनेर हामीले सबैसँग एउटा समझदारीको बाटो बनायौँ र यो शान्ति, न्याय र मिलापको लागि अन्तर सांस्कृतिक सहिष्णुता विषयलाई अगाडि बढाएर हामीले यसलाई धेरै हदसम्म व्यवस्थापन गर्न सकेका छौँ। र यसमा धेरै कुरो बाँकी पनि छन्। कतिपय कुरो हामीले अझै बुझ्न सकेका छैनौँ, कतिपय कुरो अझै अरूलाई बुझाउन सकेका छैनौँ। र पनि एउटा क्रम चाहिँ के भयो भनेदेखि संविधान लेखियो, एउटा शान्तिको दस्तावेज अनुसारले हामी अगाडि बढिरहेका छौँ र भोलिको दिनमा यसलाई यसरी नै दिगो शान्तिमा रूपान्तरण गर्नलाई हामीले हाम्रो आध्यात्मिक क्षेत्रबाट उठेका हरेक विषयलाई चाहिँ हामीले सम्बोधन गर्दै लग्ने छौँ भन्ने हामी विश्वस्त छौँ। र अब यसमा अहिलेको प्रसङ्गमा एउटा नयाँ प्रसङ्गहरू केही पनि हामीले अगाडि बढाउन सक्यौँ भने खास गरी स्वराज्य र मेलमिलाप। यो स्वराज्य पनि यही जाति विद्वेष, राजनीतिक विद्वेष, अन्तर्राष्ट्रिय प्रभावलाई चाहिँ अलिकति कम गरेर हामीले हाम्रै छलफल, हाम्रै समझदारीकोबाट चाहिँ हामी आफू मिलेर अगाडि बढ्ने प्रसङ्गमा के चाहिँ कुरो शब्द चाहिँ सुटेबल छ भनेर हेर्दाखेरि यो वैदिक स्वराज्य चाहिँ देखियो कि आयद वामे चक्षसा मित्र वयं च सूर्य व्यचिष्टे बहुपाए एतेमै स्वराज्य। विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइको लागि लागिरहँ भन्ने ऋग्वेदको यो वचन चाहिँ वास्तवमा सबै राजनीतिक परम्पराका मान्छेलाई, सबै धार्मिक परम्पराका मान्छेलाई, सबै सांस्कृतिक परम्पराको मान्छेलाई एक ठाउँमा ल्याएर सहिष्णुतापूर्वक अगाडि बढाउन सक्दो रहेछ भन्ने चाहिँ यो स्वराज्यको अभ्यासपछि हामीले बुझ्न पायौँ। र यसै कुरोलाई हामीले यो मेरो जुन अनुसन्धान थियो यो माओवादी द्वन्द्वकालमा तयार गरेको द्वन्द्व रूपान्तरण र शान्ति स्थापनामा धर्म तथा आध्यात्मिक क्षेत्र भूमिका, त्यो अनुसन्धानमा मैले यसलाई प्रमुखताको साथ राखिदिएका थिएँ। र त्यो कालान्तरमा यो भनौँ 62-63 को आन्दोलनपछि जब नेपाल चाहिँ पहिलो संविधान सभा, दोस्रो संविधान सभा हुँदै अहिले जुन संविधान निर्माण पनि को क्रम पनि पुरा भएर जुन निर्वाचनको क्रम पनि जुन अगाडि बढिरहेछ, यो प्रसङ्गमा चाहिँ मैले त्यसलाई अलिकति इन्लार्ज गरेर अलिकति डिटेलमा सबैले बुझुन् यो कुरोलाई भनेर प्रस्तावको रूपमा मात्रै रहेको स्वराज्य मेलमिलापलाई एउटा किताबकै रूपमा स्वराज्य मेलमिलाप भावी विश्वको आधार भनेर तयार पारिदिएका छौँ। अब यसै विषयमा मलाई भारतमा प्रवचनको लागि बोलाइएको थियो, खास गरी रामानुज मिसन ट्रस्टले पुनामा बोलाइयो र मैले त्यहाँ प्रवचन दिएर आएँ। र त्यो प्रवचन चाहिँ के थियो भनेदेखि गोखले सेन्टर, वास्तवमा यो स्वराजको कुरो गान्धीलाई, महात्मा गान्धीलाई सुनाउने मान्छे पनि को थियो भन्दा गोखलेजी हुनुहुन्थ्यो। गोखलेजी भनेका महात्मा गान्धीका पनि पोलिटिकल गुरु हुन्। र म त्यो ठाउँमा गएर भन्न पाउँदा मलाई अझ गौरव पनि महसुस भयो, किन मेरो विषय नै त्यही थियो। र भनियो पनि भारतले नसुनेको र गान्धीले नभनेको स्वराज यो भनेर मैले वैदिक स्वराज्यको कुरोहरू गरेँ। र आजको दिनमा पनि यो वैदिक स्वराजले, आजको दिनमा पनि वैदिक स्वराज्यले के के गर्छ त? यसको हिजो खालि ब्रिटिसलाई भगाउने क्रममा जुन गान्धीले स्वराजको कुरो उठाउनु भएको थियो, अब त्यो प्रसङ्ग गान्धी के अरे ब्रिटिसहरू भारतबाट हट्ने बित्तिकै स्वराजको प्रसङ्ग के अब सेलाएको हो त? त्यसको सान्दर्भिकता के हराएर गयो त भन्दाखेरि होइन, त्यसको सान्दर्भिकता अझ बढेर गएको छ। अर्थात् अब उपनिवेश भारत, अब स्वतन्त्र भारत भइसकेपछि अब भारतलाई तपाईँको प्रजातन्त्र, राष्ट्रियता र समावेशिताको मार्गचित्रबाट अगाडि बढाउन के सिद्धान्त अवलम्बन गर्ने भन्दा यही वैदिक स्वराजले साथ दिन्छ। किन यो वैदिक स्वराजमा तिनवटा कम्पोनेन्ट रहेको छ, एउटा प्रजातन्त्र, एउटा राष्ट्रियता, अर्को तपाईँको समावेशिता हो। राज्यको स्रोतमा र सहभागितामा सबैको समान सहभागिता, समानुपातिक सहभागिता हुनुपर्छ भन्ने कन्सेप्ट पहिलो दिने नै विश्वमा वास्तवमा स्वराज्य रहेछ। त यो वैदिक स्वराज्यको कुरोले आजको दिनमा अब भारतलाई होस् या विश्वलाई होस्, अझ नेपाललाई त यो अझ बढी उपयोगी छ। र यो कुरो भन्दै हामीले भारतमा पनि भन्न सक्दाखेरि हाम्रो एउटा विचारले एउटा स्थान पायो। र सँगसँगै मेलमिलाप, अब यो अधिकारको लागि सशस्त्र हिंसा गर्ने, मान्छेलाई मार्ने गर्ने, रक्तपातको कुरो गर्ने गलत हो। र यो कुरोलाई पनि हामीले पहिले नै आध्यात्मिक अभ्यासमा खास गरी नारायण उपनिषदमा के लेखेको रहेछ भने यज्ञेन दुष्यन्तो मित्रा भवन्ति, यज्ञद्वारा दुश्मन पनि मित्र बन्दछन् भन्ने कुरो लेखिएको छ। यही कुरोलाई हामीले हैन सन् 2004 को आफ्नो अनुसन्धानमा पनि लेखेका थियौँ भने पछि जब किताब निकाले अलग्गै स्वराज र मेलमिलाप भन्ने कुरोमा पनि त्यहाँ पनि यो मेलमिलापको कुरोलाई हामीले आफ्नै नारायण उपनिषदको आधार दिएर स्रोत दिएर लेख्यौँ। अब हामीले मेलमिलापको कुरो गर्न कुनै पश्चिमाहरूको डोनरहरूको कुरो सुनिरहनुपर्छ भन्ने छैन, हाम्रो आफ्नै उपनिषदमा भएको कुरो काफी छ। त्यस्तै प्रजातन्त्र, राष्ट्रियता, समावेशिता कुरो सुन्न र भन्न हामीलाई न त युनाइटेड नेसनको कार्यपत्र चाहिन्छ, न त पश्चिमाहरूको या कसैको विचारक नै, हाम्रो आफ्नै वेदको स्वराज्य काफी छ भन्ने कुरोलाई मेसेज दिन अहिले हामीले स्वराज्य र मेलमिलाप भावी विश्वको आधार भनेर आफ्नो विचारलाई लिखितका रूपमा अगाडि बढाइरहेका छौँ, नेटवर्क बनाइरहेका छौँ। र यसमा एउटा खुसीको कुरो अहिले के आएको छ भने संविधान बन्ने क्रममा जब संविधान बन्यो अहिले तीन तहको होइन, एउटा तहको एउटा राजनीतिक प्रशासनिक संरचना बनेको छ, राजनीतिक संरचना, एउटा चाहिँ तपाईँको गाउँपालिका र नगरपालिका, एउटा जिल्ला विकास, अर्को चाहिँ तपाईँको यो केन्द्र भइहाल्यो। यो तीन तहको राजनीतिक संरचनामा स्थानीय निकायलाई धेरै ठुलो अधिकार दिएको छ अहिले। गाउँपालिका र नगरपालिकालाई मा चाहिँ उपप्रमुख र उपाध्यक्षको नेतृत्वमा न्यायिक समिति बनाएर मेलमिलाप गराउन अधिकार संविधानले दिएको छ। अब यो न्यायिक समितिलाई के अरे उपप्रमुख र उपाध्यक्षको गाउँपालिकामा उपाध्यक्ष, नगरपालिकामा उपप्रमुखको नेतृत्वमा न्यायिक समिति बनाएर जुन मेलमिलाप गराउने अधिकार संविधानले दियो, अब यसमा चाहिँ मेरो स्वराज र मेलमिलाप जुन प्रस्तावमा को आधारमा चाहिँ हामीले न्यायिक समिति र स्थानीय सरकार मेलमिलापको मार्गचित्र भनेर स्थानीय निकायसँग अब हामीले सहकार्य गरेर अगाडि बढिरहेका छौँ। अर्थात् संविधानले परिकल्पना गरेको यो मेलमिलापको समाज निर्माण गर्नमा अब अध्यात्मले 753वटै स्थानीय निकायसँग मिलेर काम गर्ने वातावरण बनाएको छ। र हामीले हालै मात्रै पनि चन्द्रगिरी नगरपालिका र किर्तिपुर नगरपालिकाका उपमेयरहरूलाई ल्याएर हामीले बिन्दुवासिनी आध्यात्मिक सङ्घमा एउटा गोष्ठी पनि गऱ्यौँ र बतायौँ, आफ्नो कार्यपत्रको आधारमा बतायौँ। अब पनि मेलमिलाप चाहिँ त्यहाँ घरेलु झगडा, साथका झगडा, व्यक्तिका सानसाना झगडाका कुरोको मात्रै होइन कि अब राजनीतिक ठुलो ठुलो द्वन्द्व पनि नआओस्, त्यो नआओस् भन्नको लागि पनि मेलमिलापको वातावरण बनाउन चाहिँ यही मेलमिलाप समितिले काम गरोस् भन्ने अभिप्रायका साथ हामीले आफ्नो अवधारणा राख्दाखेरि स्थानीय निकायका उपप्रमुखज्यूबाट पनि सकारात्मक कुरो आयो, उपस्थित अन्य पूर्व गृह सचिवहरू हुनुहुन्थ्यो उहाँहरूबाट पनि राम्रो कुरो आयो। अर्थात् अब आध्यात्मिक क्षेत्रले यो देशलाई नै मेलमिलापमा बनाएर अगाडि बढाउनलाई चाहिँ ठुलो योगदान पुर्याउन सक्दछ भन्ने कुरो प्रमाणित भएको छ। र अब चाहिँ त्यसैले युवा साथीहरू जो अहिले प्रशिक्षित हुनुभएको छ, उहाँहरूलाई जो समाजमा अब विभिन्न के अरे आफ्नो भूमिका निभाइरहनु भएको छ, उहाँहरूलाई पनि यो मेलमिलाप अभियानमा सहभागी भएर होइन आफ्नो गाउँ विकासलाई, आफ्नो के भन्छ नगर विकासलाई नेतृत्व गर्दै पुरै देशलाई नै के अरे मेलमिलापमा बनाउन युवाहरूको ठुलो खाँचो छ। र त्यसको लागि चाहिँ हामीले आफ्नो कार्यपत्र, हाम्रो आफ्नो किताब हामीले के अरे प्रकाशित गरिसकेका छौँ, हामीसँग सामग्री तयार गरिसकेका छौँ। यसको लागि हामीले कसैलाई पर्खिनु पनि पर्दैन र नगरपालिकाको र गाउँपालिकाको आफ्नो अधिकार भएको हुनाले स्रोतको पनि अभाव हुँदैन। त्यसैले अब धार्मिक मान्छेहरूले, धार्मिक विद्वानहरूले, धार्मिक गुरुहरूले जो आफ्नो समाजमा प्रतिष्ठा छ त्यो प्रतिष्ठालाई मेलमिलापमय बनाउनमा खर्च गर्नुपर्दछ भन्ने कुरोमा म आफ्नो विचार राख्नुको साथै सबैमा अनुरोध पनि गर्दछु। र गुरुवर्गहरूको नेपालमा जुन महत्त्व छ, सँगसँगै महिलाहरूको महत्त्व पनि त्यत्तिकै छ। जस्तो भन्छ यत्र नारीस्तु पूजन्ते रमन्ते तत्र देवता, होइन, जहाँ नारीको सम्मान हुन्छन् त्यहाँ देवताको वास हुन्छ भन्ने त हाम्रो शास्त्रीय मान्यता रहेको छ। आज यो शास्त्रीय मान्यतालाई पनि अनुसारले हामीले महिला हिंसा विरुद्ध अन्तर्धार्मिक सञ्जाल मेरो आफ्नै अध्यक्षतामा पनि बनाएर द्वन्द्व रूपान्तरणको लागि हामी अगाडि बढेका छौँ। र अहिले चाहिँ धार्मिक गुरुहरू, युवाहरू र यिनै महिलाहरू पनि अगाडि आएर मुलुकलाई के भन्छ कि मेलमिलापमय बनाउन हाम्रो आध्यात्मिक मार्गचित्रबाट अगाडि बढौँ र त्यो सम्भव छ र त्यही नै आजको के भनेदेखि मार्गचित्र पनि हो भन्दछु। धन्यवाद।
तिमीहरू जुस खाने हो?
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।